नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम अर्थ विशेषमा। आजको यस प्रस्तुति हामी प्रदेश नम्बर 1 को क्षेत्रीय प्रसारण केन्द्र यस प्रदेश कार्यालयबाट प्रस्तुत गर्दैछौँ विराटनगरको। र आजको यस श्रृङ्खला हामी बिजनेस प्लस टेलिभिजनबाट प्रस्तुत गर्दैछौँ र त्यस सँगसँगै आज हामीसँग यस अङ्कमा हुनुहुन्छ इन्द्र आङ्बो, प्रदेश नम्बर 1 का आर्थिक मामिला मन्त्री। उहाँसँग हामी विशेष गरी भर्खरै प्रदेश नम्बर 1 को सरकारले संसदमा प्रस्तुत गरेको बजेटको विषयमा समीक्षा गर्नेछौँ। त्यस सँगसँगै यस प्रदेशमा मौलाएको रहेको आर्थिक समस्याको विषयमा पनि उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। म उहाँलाई सिधै कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जस्तो कि प्रदेशका लागि पहिलो पटक पूर्ण बजेट ल्याउनु भएछ होइन, अनुभव कस्तो रह्यो यो बताइदिनुहोस् न।
निश्चय पनि हाम्रो प्रदेशसँग आफ्नै ठोस गुरु योजना नभएको, सङ्घीय संरचनाको दृष्टिले प्रदेश सरकार नितान्त नयाँ संरचना रहेको हिसाबले यो बजेट हाम्रो निम्ति निकै चुनौतीपूर्ण थियो। पहिलोचोटि वित्तीय सङ्घीयतालाई व्यवस्थापन गर्ने बजेटको रूपमा हामीले ल्याउनु पर्ने एकातिर छ, अर्कोतिर थुप्रै कानुनहरू हाम्रो निम्ति पर्याप्त छ अथवा कानुनहरू पर्याप्त बनिसकेका छैनन्। तेस्रो कुरा हामीसँग बजेटलाई कार्यान्वयन गर्ने संयन्त्रहरू अभाव छ र चाहिँ जनताको धेरै ठुलो अपेक्षा चाहिँ छ, हामीसँग सीमित स्रोत साधनहरू छ। यी सबै कुराहरूलाई संयोजन गरेर हामीले सन्तुलित बजेट ल्याउनु निश्चय रूप पनि निकै चुनौतीपूर्ण रह्यो। तर समग्र हाम्रो अर्थ मन्त्रालयको परिवार, खास गरेर माननीय मुख्यमन्त्रीज्यूको डाइरेक्सनमा निर्देशन र प्रत्यक्ष अभिभावकत्वमा हामीले निकै कठोर मेहनतसहित हाम्रो विचारमा चाहिँ सन्तुलित बजेट ल्याउन सफल भएका छौँ।
जस्तो कि यो पक्कै पनि पहिलो प्र्याक्टिस हो होइन, पहिलोचोटि बजेट, योभन्दा अगाडि तपाईँले 3 महिनाको सायद बजेट पनि बनाउनु भयो होला होइन। सङ्घीय संरचना अन्तर्गत नै पहिलोचोटि बनेको प्रादेशिक बजेट बनाउँदाखेरि चाहिँ अप्ठ्यारो चुनौती के के भयो र कता कताबाट चाहिँ कन्टेन्टहरू हेर्नुभयो, कसरी बनाउनु भयो, अलिकति अनुभव माझिदिनु यहाँ।
होइन, मैले अघि पनि भने कि खास गरेर हामीलाई हाम्रो प्रदेश चाहिँ आफैमा संरचनाको दृष्टिले नयाँ भइसके पछाडि यो संरचना नयाँ भएको एक, दोस्रो कुरो हिजो केन्द्रीकृत संरचना अनुसार अथवा सिंहदरबारबाटै सबै बजेटहरू बन्ने र तल कार्यान्वयन गर्ने मात्रै निकाय भएको हिसाबले निश्चय रूपमा हामीलाई ठोस योजनाहरू, ठोस परियोजना प्रोजेक्टहरू हामीसँग नहुँदाखेरि हामीले कसलाई प्राथमिकता दिने, के के कुरालाई प्रदेशले चाहिँ जोड दिएर लैजाने भन्ने जस्ता थुप्रै समस्याहरू हामीले भोग्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ ढिलो गरी जसरी माथिबाट चाहिँ सबै बजेटको चाहिँ सिलिङहरू उपलब्ध भयो एकातिर भने, अर्कोतिर चाहिँ मूल रूपमा सबै चाहिँ के अरे मतलब वित्तीय संहितालाई व्यवस्थापन गर्ने दृष्टिले पहिलोचोटि बजेट ल्याउनु पर्ने भएको हिसाबले केही चुनौतीपूर्ण थियो। यद्यपि मैले भने हामीले प्राप्त चाहिँ डाटाहरू, प्रदेशको प्राप्त डाटाहरू सबै यसको जिडिपी लगायत हाम्रो प्रदेशको स्थिति अवस्थाको बारेमा निकै गहिरोसँग राष्ट्र ब्याङ्क लगायत सरकारवाला सबै संस्थाहरूसँग यसको खोज अनुसन्धान गऱ्यौँ। हामीले हिजो हाम्रो 14वटा जिल्लामा रहेका जिल्ला प्राविधिक कार्यालय जिल्लाको चाहिँ जिल्ला विकास समिति मार्फत हामीले खोज्यौँ। हामीले केन्द्रको अर्थ मन्त्रालय विभिन्न मन्त्रालयहरू मार्फत हाम्रो समग्र प्रदेशको योजना र कार्यक्रमहरूलाई खोजेर निकै मेहनतपूर्वक चाहिँ यो बजेट हामीले निर्माण गऱ्यौँ।
यो आफूले बनाएको बजेट सेल्फ इभ्यालुएसन गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई, यो बताइदिनुहोस् न।
मेरो विचारमा यो पहिलोचोटि प्रदेश सरकार निर्माण भइसकेपछि पहिलोचोटि पूर्ण बजेट आएको छ। मैले अघि पनि भने जनताका असीमित आकाङ्क्षाहरू छन्, हामीसँग निकै सीमित स्रोत र साधनहरू छ र यही सीमित स्रोत साधनले समग्र सङ्घीयताको व्यवस्थापन गर्दै समग्र प्रदेशको विकास र समृद्धिलाई अगाडि बढाउनु पर्ने जुन बाध्यता छ र त म गर्वका साथ र दाबीका साथ के भन्छु भने कम्तीमा एक नम्बर प्रदेशको समृद्धिको ढोका यो बजेटले खोलेको छ र यो बजेटको चाहिँ समग्र पक्षप्रति म सन्तुष्ट छु।
जस्तो कि जम्मा जम्मी करिब करिब 36 अर्बको बजेट ल्याउनु भएको छ होइन, त्यसमा चाहिँ सङ्घले 19 अर्ब रुपियाँ दिएको छ होइन, र त्यस खल्तीमा चाहिँ यति थोरै पैसा बोकेर या त खल्तीमा 100 रुपियाँ राखेर चाहिँ अब म चाहिँ मर्सिडिज किन्छु या त मर्सिडिजमा घुमाउँछु भन्ने एउटा परिकल्पना गर्नु कतिको औचित्य हुन्छ, यो बताइदिनुहोस् न।
हजुर, होइन त्यसो होइन। हामीले सङ्घीय सरकारले हामीलाई सशर्त चाहिँ 13 अर्ब हाराहारीको बजेट चाहिँ परियोजनाहरूसहित हस्तान्तरण गरेको छ र ती कतिपय परियोजनाहरू दोहोरिएको र हाम्रो प्रदेशको सन्दर्भमा अनुपयुक्त र चाहिँ अनावश्यक दायित्व मात्रै रहेको परियोजनाहरूलाई उद्देश्य फरक नपर्ने गरी हामी यसलाई संयोजन गरेर सशर्त आएको बजेट र परियोजनालाई पनि हामी प्रभावकारी बनाउँदैछौँ एकातिर। दोस्रो कुरा हामीलाई वित्तीय समानीकरण अन्तर्गत झन्डै 7 अर्ब जति चाहिँ जुन एउटा रकम आएको छ, जे होस् झन्डै 7 अर्ब हाराहारी हामीलाई रकम आएको छ। वित्तीय समानीकरण आएकोबाट आएको रकम भनेको हामीलाई खास गरेर हामीले नै उठाएको राजस्वहरू, हामीले नै हाम्रै क्षेत्रबाट उठेको राजस्वको एउटा महत्त्वपूर्ण अंश हो। त्यस कारण त्यो केन्द्रले दिएको भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन। दोस्रो, तेस्रो चाहिँ हामीसँग राजस्व बाँडफाँड अन्तर्गत हाम्रो त्यो संवैधानिक अधिकार हो फेरि होइन, राजस्व बाँडफाँड अन्तर्गत झन्डै 9 अर्ब हाराहारी चाहिँ पैसा हामीलाई आएको छ, 9 अर्ब हाराहारी पैसा आएको छ, त्यो चाहिँ हाम्रो राजस्व बाँडफाँडको कुरा भयो। र अरू झन्डै 4 अर्ब छेउछाउ हामीले आन्तरिक राजस्वबाट सङ्कलन गर्छौँ र केन्द्र सरकारबाट सम्पूरक र विशेष अनुदान, विशेष चाहिँ अनुदानमा झन्डै 3 अर्बको हाम्रो अपेक्षा राखेका छौँ। मेरो विचारमा यो जुन बजेटको स्रोतहरू मैले बजेटमा उल्लेख गरेको छु, यो अहिले तपाईँलाई पनि मैले बताएँ, यो हाम्रो निम्ति कुनै महत्त्वाकांक्षी नभएर हामीले संवैधानिक र केन्द्रले प्रदेशलाई दिनुपर्ने दायित्वभित्रबाट आएको छ। अझै हामी के भनेका छौँ भने केन्द्रले जुन स्तरमा जसरी दायित्व र जिम्मेवारीहरू प्रदेशलाई दियो, त्यो दायित्व र जिम्मेवारी अनुसारको बजेट हस्तान्तरण गर्ने कुरा कमी रह्यो भन्ने छ।
होइन, चुनौती त मुख्य त के छ भने तपाईँसँग 19 अर्ब रुपियाँ हुँदाखेरि यस 36 अर्बको जुन योजना ल्याउनु भएको छ त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भनेर प्रतिपक्षीले पनि सवाल गरिरहेका छन्।
होइन, मैले स्रोतै भनिसकेँ त। मैले भने 19 अर्ब हाराहारी भनेको 13 अर्ब हाम्रो सशर्त अनुदान हो होइन, र केन्द्र सरकारले हामीलाई दिएको अनुदान भनेको बाँकी 6.5 अर्ब हाराहारी भनेको त्यो वित्तीय समानीकरण अन्तर्गतको अनुदान हो, यो जो चाहिँ हामीले आफ्नो चाहिँ प्राथमिकताको क्षेत्रमा खर्च गर्न सक्छौँ। अर्को राजस्व बाँडफाँडबाट हामीलाई 9.5 अर्ब हाराहारी आउँछ, त्यसमा त 28-29 अर्ब चाहिँ भयो, झन्डै 4 अर्ब हाराहारी हामी आन्तरिक राजस्वबाट सङ्कलन गर्छौँ र बाँकी 3 अर्ब पैसा हामीले केन्द्रको चाहिँ विशेष र सशर्त अनुदानको क्षेत्रमा केन्द्रले छुट्याएर राखेको छ। यो आयोजना विशेष हुन्छ, यो कुरा केन्द्रबाट ल्याउने कुरालाई धेरै अन्यथा लाग्छ। त्यस कारण जुन मैले झन्डै 36 अर्ब हाराहारीको चाहिँ जुन बजेट पेस गरेँ, यो बजेटको स्रोतको दृष्टिले म कुनै पनि समस्या र चुनौती देख्दिनँ।
जस्तो कि तपाईँले बजेट राम्रो भनिरहँदाखेरि प्रतिपक्षले अझै राम्रो भन्नुभएको छ, तर कार्यान्वयन पक्ष चाहिँ फितलो हुने र अर्को चाहिँ बजेट अभाव हुने भनेर उहाँहरूले चुनौती र समस्या देखाउनु भएको छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
होइन, मैले त पहिलो कुरा सुरुमै भने बजेट आउनु सँगसँगै बजेटले केही चुनौती पनि सँगसँगै लिएर आएको छ। जहाँसम्म पहिलो कुरा हामीसँग पर्याप्त कानुन छैन। यो पर्याप्त कानुन नहुनुको दोष हामीले केन्द्र सरकार या पक्ष, सरकार पक्ष या प्रतिपक्षलाई एक अर्कालाई आरोप प्रत्यारोप हुँदैन। हाम्रो संसद कानुन बनाउनको निम्ति सार्वभौम छ, अधिकार सम्पन्न छ। त्यस कारणले गर्दा हामीले पर्याप्त कानुन बनाउनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ संयन्त्र, यसलाई कार्यान्वयन गर्ने संयन्त्र छ। गत वर्षको चाहिँ बजेट पनि कार्यान्वयन गर्नको मतलब चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि हामीलाई संयन्त्रले समस्या पार्यो र केही हामीले चाहिँ राजनीतिक निर्णय गरेर चाहिँ यसलाई खर्च गर्नुपर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि अहिले केन्द्र सरकारले अधिकांश हामीलाई आवश्यक कार्यालयहरू हस्तान्तरण गर्दैछ र यदि केन्द्र सरकारले हस्तान्तरण गरेको पर्याप्त कार्यालय चाहिँ हाम्रो निम्ति पर्याप्त भएन भने हामी आफै चाहिँ फेरि नयाँ चाहिँ कार्यालय र संयन्त्रहरू हामी खडा गर्छौँ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने कानुन हामीले चाहिँ बनाउन हामी आफै चाहिँ मतलब अधिकार सम्पन्न छौँ।
होइन, प्रतिपक्षीले भनिरहेछन् बजेट चाहिँ कनिका होइन पिठै छरे जस्तो भयो, तर त्यसको
मैले या त मलाई यसको पुरा जवाफ दिनुहोस् न, मतलब दिने समय दिनुहोस् न। मैले त्यसो भएको हिसाबले मैले के भने यो चाहिँ त हामीलाई आवश्यक संयन्त्रको अभाव, खर्च गर्ने संयन्त्रको अहिलेसम्म पनि पुँजीगत खर्चमा खास गरेर विकास खर्च निराशाजनक छ नि केन्द्रमा।
एकदम
यसलाई हल गर्नको निम्ति हामीसँग मुख्य हाम्रो प्रदेशको निम्ति चुनौती भनेको एउटा संयन्त्र र कानुनको हो। यो दुईटै कुरा यो केन्द्र सरकारप्रति धारे हात ल्याएर यो हामी बनाउन आफै सक्षम छौँ, हामी सक्षम हुनुपर्छ एक।
एकदम।
दोस्रो कुरा जहाँसम्म बजेटको विनियोजन छ, उहाँले चाहिँ कनिका छरेको या पिठो छरेको के आधारमा देख्नुहुन्छ? विनियोजन विधेयक अझै संसदमा हामीले प्रस्तुत गरेकै छैनौँ। उहाँले विनियोजन विधेयक हेरेर यसको बारेमा जब यदि प्रतिपक्ष परिपक्व छ भने सरकारले साँच्चै विनियोजन कुन क्षेत्रमा गरेको छ भन्ने कुरा त विनियोजन विधेयक हेर्नु पर्यो नि, त्यसपछि सरकारले चाहिँ बनाएको सिलिङ हेर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भन्नु छ भने होइन, विरोधै गर्नको निम्ति यस चाहिँ बजेटप्रति कुनै खोट देखाउनको निम्ति त अरू उपायहरू पनि निकाले भयो, तर यसलाई सैद्धान्तिक हिसाबबाट, राजनैतिक हिसाबबाट र जनताको चाहनाको हिसाबबाट मेरो विचारमा प्रतिपक्षले पनि प्रशंसा गर्नुको विकल्प छैन।
जस्तो कि सङ्घीयतामा गएपछि चाहिँ करमा ढाड सेकिँदैन भनेर केन्द्रीय सरकारले होइन सङ्घले पनि भन्थ्यो, तर सङ्घको बजेटमा पनि करमा चाहिँ ढाड सेकियो भनेर प्रतिक्रियाहरू आइरहेका छन्। अब प्रदेशको पालि हो, प्रदेशले चाहिँ अब नीतिहरू बनाउँदाखेरि चाहिँ कस्तो बन्छ, यहाँ हल्ला आइरहेछ, अब प्रदेशले पनि अर्को हिसाबले चाहिँ ढाड सेक्ने गरी यस्ता खाले नीतिहरू बन्दैछन् भन्ने कुरा आइरहेछ, के छ बताइदिनुहोस् न।
होइन, यसमा जहाँसम्म करको दायराको विस्तारको कुरा र आवश्यक क्षेत्रमा करको क्षेत्रलाई अलिकति वृद्धि गर्ने कुरामा केन्द्र सरकारले प्रभावकारी कदम नै चालेको छ, र करको खास खास क्षेत्रमा मात्रै करको चाहिँ मात्रामा वृद्धि गरेको छ, नत्र करको दायरा मात्रै बढाइएको हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले कर चाहिँ हाम्रो देशको अर्थतन्त्र नै राजस्वमुखी छ, त्यस कारणले गर्दाखेरि राजस्वको क्षेत्रलाई वृद्धि गर्ने कुरालाई अन्यथा चाहिँ हामीले मान्नु हुँदैन। र जहाँसम्म अहिले करको वृद्धि केन्द्र सरकारको कुरा छ, यो पनि आवश्यक ठाउँमा मात्रै करको चाहिँ वृद्धि गरेको छ, एक। दोस्रो कुरा प्रदेश सरकारको आफ्नो प्रष्ट कुरा के छ र मैले पहिलेदेखि पनि भन्दै आएको कुरा के हो भने कर चाहिँ एकद्वार प्रणाली हुन्छ करको, एक। दोस्रो कुरा करको दर बढ्ने होइन, करको दायरा बढ्छ।
दायरा।
यो कुरा मैले निजी क्षेत्रलाई पटक पटक भन्दै आएको छु र अहिले हाम्रो बजेटले नै यसलाई प्रस्ट्याएको छ। आज आर्थिक कार्यविधि अथवा आर्थिक विधेयक संसदमा प्रस्तुत भएको छ। आज आर्थिक विधेयक पास यो आर्थिक ऐन बनिसक्दाखेरि पनि यसले प्रस्ट्याउँछ। त्यस कारणले गर्दाखेरि यसबाट मैले अहिलेको चाहिँ बजेटबाट प्रष्ट रूपमा चाहिँ के अरे करको चाहिँ एकद्वार हुन्छ, कर प्रणाली एकद्वार हुन्छ, एक। दोस्रो कुरो करको दर होइन, करको दायरा बढ्छ र अर्को करको चाहिँ क्षेत्राधिकार र दायरालाई हामी बृहत रूपमा बनाउने कोसिस गरिराखेका छौँ। त्यस कारणले गर्दा कोही पनि आतङ्कित हुनुपर्ने या चाहिँ यो बजेटले फेरि महँगी, यो बजेटले फेरि चाहिँ करको दर बढ्ने खालको सम्भावना चाहिँ छैन एक नम्बर प्रदेशमा।
तर त्यो आर्थिक विधेयकमा चाहिँ टिप्पणी गरेर प्रतिपक्षले भन्नुभएको छ अब चाहिँ केही कुराहरूमा चाहिँ ढाँड सेकिन आँटेको छ, जस्तो कि घर जग्गाको कुरामा, सवारी साधनको कुरामा चाहिँ अब ढाँड सेकिन आँटेछ भनेर अलिकति सशङ्कित पनि देखिनु भएको छ। यसलाई अलिकति प्रश्न बनाइदिनु।
होइन, हामीले खास गरेर चाहिँ बजेटमै पनि मैले उल्लेख के गरेको छु भने सार्वजनिक यातायातको क्षेत्रलाई अलि विश्वासिलो र भरपर्दो बनाउने, प्रोत्साहन गर्ने र आवश्यक पऱ्यो भने राज्य पनि त्यो क्षेत्रमा चाहिँ लगानी गर्न तयार हुने कुरालाई विशेष जोड दिएको छु।
प्रोत्साहन गर्ने एकदम।
र बाँकी सुविधाको निम्ति, बाँकी चाहिँ मतलब आफूलाई चाहिँ फ्यासिलिटीको निम्ति, सहजताको निम्ति चाहिँ सञ्चालन गर्ने यातायातलाई करको चाहिँ मात्रामा केही वृद्धि गरिएको कुरा सत्य हो। र जहाँसम्म घर जग्गाको कुरा छ, घर जग्गाकोमा हामीले केही प्रोत्साहन पनि गरेका छौँ। जस्तै चाहिँ यदि खेतीयोग्य जमिन कसैले चाहिँ 10 बिघाभन्दा माथि चाहिँ चक्लाबन्दी गरेर चाहिँ कसैले संस्थागत हिसाबले, व्यावसायिक हिसाबले कोही कृषि गर्छ भने त्यसलाई पर्याप्त अनुदानको व्यवस्था र त्यो चक्लाबन्दी गर्दाखेरिको आवश्यकता पऱ्यो भने त्यसलाई चाहिँ करमा पनि छुट गर्ने गरी चाहिँ हामीले यसको आवश्यक व्यवस्था र प्रबन्ध मिलाउँछौँ। यो ढङ्गबाट हामीले यतातिर गरिरहेका छौँ। दोस्रो कुरा चाहिँ जसरी व्यावसायिक हिसाबबाट घर जग्गाको जुन एउटा कारोबार गरिराखिएको छ र चाहिँ जसरी चाहिँ कृषियोग्य र चाहिँ जमिनहरू चाहिँ एकपछि अर्को चाहिँ काट्ने र चाहिँ टुक्र्याउने काम भइराखेको छ र विभिन्न नाममा जसरी अहिले पनि चाहिँ यो काम चलिरहेको छ, यसलाई अलि चाहिँ दायराभित्र ल्याउने कोसिस यो बजेटले गरेको छ।
यसलाई कसरी नियन्त्रण हुन्छ नीतिगत हिसाबमा यो बताइदिनुहोस् न अलिकति।
होइन, नियन्त्रण गर्ने त मैले पहिल्यैदेखि भन्दै आएको कुरा के छ भने यसलाई हामीले कृषियोग्य जमिनहरू छुनु हुँदैन, कृषियोग्य जमिनहरूलाई को क्षेत्र छुट्याउनुपर्छ र अर्को औद्योगिक क्षेत्रहरू छुट्याउनुपर्छ र मान्छे बस्नको निम्ति आवश्यक रेसिडेन्टल एरियाहरू चाहिँ बसोबास गर्ने क्षेत्र छुट्याउनुपर्छ र बसोबास गर्ने क्षेत्रभित्र रियल इस्टेटको अथवा जग्गाको कारोबार गर्ने साथीहरूलाई स्वतन्त्र हिसाबले कारोबार गर्न छोडिदिनुपर्छ र त्यहाँ आवश्यक सरकारले कर लिन चाहिँ सक्छ। फेरि त्यसको हिसाबले हामी त्यस क्षेत्रलाई पनि करको दायरामा ल्याउने र त्यो क्षेत्रबाट चाहिँ अथवा रियल इस्टेटको क्षेत्रबाट पनि चाहिँ राज्यको चाहिँ अर्थतन्त्रमा चाहिँ सहयोग पुग्ने गरी चाहिँ यो बजेट आउँछ र त्यो तयारी भइरहेको छ।
यो व्यवस्था कहिलेदेखि सुरु हुन्छ? कृषि क्षेत्र छुट्याउने हामीले कुरा पनि सुन्दै आएका छौँ, कृषि क्षेत्रलाई चाहिँ हरियो खाले पूर्जा दिने र त्यसै गरी औद्योगिक क्षेत्रलाई एक खाले पूर्जा दिने भन्ने सुनेको छु। यो कहिलेदेखि व्यवस्था लागू होला, के छ?
होइन, यो छिटै यसको गृह कार्य भइराखेको छ। हामी सम्बन्धित सरकारवालाहरूसँग चाहिँ अन्तर्क्रिया छलफल पर्याप्त गरिराखेका छौँ। चाँडोभन्दा चाँडो यो व्यवस्थाको निम्ति हामी अगाडि बढ्छौँ।
अब योजनाको कुरा गरौँ होइन, प्रदेश सरकारले चाहिँ प्रदेश नम्बर 1 का बेरोजगार युवाहरूलाई चाहिँ 7 लाख रुपियाँसम्म ऋण दिने भनेको छ। करिब करिब यस प्रदेशमा चाहिँ 50,000 भन्दा माथि त होला युवाहरू, बेरोजगार युवाहरू, र ती युवाहरूलाई वास्तवमा 50,000 युवालाई मात्रै पनि 7 लाख रुपियाँको दरले ऋण दियो भने त तपाईँको बजेटै सकिन्छ जस्तो छ। कसरी यो अवस्थामा बजेट कार्यान्वयन हुन्छ यो बताइदिनुहोस् न।
होइन, यसमा दुईटा कुरा छ। पहिलो कुरा एउटा रोजगारी दिने, दोस्रो कुरा रोजगार बनाउने, होइन, दुईटा कुरा छ। यो दुईटै कुरालाई प्रदेश सरकारले विशेष प्राथमिकताका साथ चाहिँ हेरेको छ र हामीले चाहिँ खास गरेर कृषि क्षेत्र, पर्यटन क्षेत्र, भौतिक पूर्वाधारको क्षेत्र, यहाँ उद्योग धन्दा कल कारखानाको क्षेत्र, त्यस पछाडि चाहिँ जल र ऊर्जा उत्पादनको क्षेत्र, यो सबै क्षेत्रमा राज्यले लगानी गरेर यो क्षेत्रबाट थुप्रै रोजगारहरू सिर्जना गर्न सक्छ, धेरैलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छ र यहाँबाट थुप्रै रोजगारीहरू सिर्जना गर्न सक्छ।
र त्यस कारणले रोजगारीहरू सिर्जना गर्छ एक। दोस्रो कुरा, हामीले युवाहरूलाई आत्मनिर्भर बनाउनको निम्ति र युवाहरूलाई विदेश पलायन हुने कुराबाट चाहिँ जुन एउटा बाध्यता छ त्यो बाध्यता रोक्नको निम्ति युवाको स्वरोजगार कार्यक्रम पनि सँगसँगै ल्याउँदैछौँ। त्यस कारणले गर्दाखेरि हामीले परियोजना र उनीसँग भएको चाहिँ प्रमाणपत्र, नागरिकताको प्रमाणपत्रलाई धितो राखेर हामी उनीहरूलाई व्यावसायिक बन्नको निम्ति चाहिँ रोजगार बन्नको निम्ति हामी यता एकातिरबाट रोजगारका प्रशस्त क्षेत्रहरू सरकारले सिर्जना गर्छ, अर्कोतिर रोजगारीका पनि थुप्रै अवसरहरू चाहिँ राज्यले सिर्जना गर्दाखेरि मेरो विचारमा के लाग्छ भने अधिकांश बेरोजगार युवाहरूले अब स्वरोजगार बन्ने क्रमको सुरुवात यसै वर्षदेखि हुन्छ।
एक त प्रतिपक्षले चाहिँ यो चाहिँ कार्यकर्ता पोस्ने चोर बाटो हो भनिरहेका छन् होइन, अर्कोतिर चाहिँ यो 7 लाख रुपियाँ जहाँ चाहिँ नेपालको ब्याङ्कले चाहिँ जग्गा कोलेटर राखेर घर कोलेटर राखेर नपाउन सकेको अवस्थामा चाहिँ योजनाको भरमा त कसरी पाउला त मन्त्रीजी, बताइदिनुहोस् न।
होइन, यो कुरा त राज्यले एउटा अब राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति पनि ल्याउँदैछ। यो मौद्रिक नीतिमा पनि यो कुरा परियोजनालाई नै धितो राखेर के अरे चाहिँ लोन पाउने अथवा ऋण पाउने र चाहिँ रोजगार बन्न पाउने कुरालाई अब राष्ट्र ब्याङ्कले नै खुल्ला बनाउँदैछ एक। दोस्रो कुरा चाहिँ अब यो चाहिँ सरकारले गर्ने हो, ब्याङ्क राज्य कुनै वित्तीय संस्थाले गर्ने कुरा होइन। ब्याङ्क वित्तीय संस्थाले चाहिँ ऋण लगानी गर्ने हो, त्यसको सम्पूर्ण ग्यारेन्टी चाहिँ राज्य बस्ने हो। त्यस कारणले गर्दाखेरि मेरो विचारमा यो कुरा त्यति धेरै जटिल छैन। सरकारले आफ्नो पाइलट प्रोजेक्टको रूपमा चाहिँ यहाँ भएका बेरोजगार युवाहरूलाई आत्मनिर्भर बनाउने, रोजगार दिने र रोजगारीको अवसरहरू सिर्जना गर्ने कुरा गरिसके पछाडि यसको निम्ति सबै वित्तीय संस्थाहरू सहयोगी बन्नुपर्छ।
तर यसभन्दा अगाडि आएका यस्ता कार्यक्रम पनि सक्सेस त भए भन्ने त्यस्ता कुनै
होइन, विगततिर धेरै नफर्क्यौँ। म किन नफर्क्यौँ भने विगतमा अस्थिर सरकार थियो, सबैले खालि चाहिँ पपुलर नाराहरू ल्याएर निर्वाचनमा चाहिँ आफ्नो राम्रो सकारात्मक परिणाम ल्याउने भन्दा अरू कुनै चाहिँ उपायहरू विगतमा खोजिएन। त्यस कारणले गर्दा यो सरकार 5 वर्षसम्मको यो निम्ति यो सरकारले कुनै सबै चुनौतीहरूलाई कुनै पनि चुनौती छैन यो 5 वर्षको निम्ति। त्यस कारणले गर्दा ढुक्कका साथ हामी जनतालाई र हामी निर्वाचनको बेला व्यक्त गरेका आफ्ना प्रतिबद्धतालाई केन्द्रमा राखेर सरकार अगाडि बढ्दाखेरि यी खालका समस्याहरू अब आउँदैनन् र अब क्रमशः हल गर्दै जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो संवादलाई म फेरि जोड्छु तपाईँसँग। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ इन्द्र आङ्बो, प्रदेश नम्बर 1 का आर्थिक मामला मन्त्री। उहाँसँग हामी विशेष गरी प्रदेश 1ले ल्याएको बजेटको समीक्षा गर्दैछौँ। त्यस सँगसँगै यस क्षेत्रमा भएको, यस प्रदेशमा भएको आर्थिक समस्याको विषयमा कुराकानी गर्दैछौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थ विशेषमा। आजको यस प्रस्तुति हामी विराटनगर प्रसारण केन्द्रबाट प्रस्तुत गर्दैछौँ, प्रदेश नम्बर 1 को कार्यालयबाट। र आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का आर्थिक मामिला मन्त्री इन्द्र आङ्बो र उहाँसँग हामी यस प्रदेश नम्बर 1ले ल्याएको बजेटको समीक्षा गर्दैछौँ। त्यस सँगसँगै उहाँले भन्नुभएको छ अब चाहिँ बेरोजगारले चाहिँ ऋण 7 लाख रुपियाँ दिने चाहिँ सरकारको तर्फबाट ग्यारेन्टी बसेर भए पनि पाउँछन् भन्नुभएको छ। त्यस सँगसँगै धेरै योजनाहरू चाहिँ कार्यान्वयन गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ भनेर बताइराख्नु भएको छ। म यस संवादलाई उहाँसँग पुनः जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। जस्तो कि बजेटमा माउन्टेन फ्लाइट हेलिप्याड को कुरा गर्नुभएको छ होइन, एक त यो प्रदेश सरकारको माताहातमा पर्दैन र अर्को त बजेटको अभाव, यो कुरा फेरि पनि दोहोरियो होइन, कसरी सम्भव छ यो बताइदिनुहोस् न।
होइन, मैले बजेटमै पनि यो कुरालाई खास गरेर चाहिँ हाम्रो विराटनगर विमानस्थललाई एउटा अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्ने कुरा, अनि भद्रपुरको हाम्रो विमानस्थलको स्तर उन्नति गर्ने कुरा र पहाडी चाहिँ विमानस्थलको चाहिँ सुधार गर्ने कुरा सङ्घीय सरकारसँग समन्वय गरेर चाहिँ गरिनेछ भन्ने कुरालाई मैले बजेटमा पनि उल्लेख गरेको छु। र चाहिँ यी मसिना स्थानीय स्तरका हाम्रो जिल्ला स्तरमा रहेका अधिकांश विमानस्थलहरू क्रमशः प्रदेश सरकारलाई नै हस्तान्तरण हुने हो र यो चाहिँ अन्तर्राष्ट्रिय स्थलको विमानस्थल हाम्रो प्रदेशमा बन्नु र हाम्रो चाहिँ मतलब अनुगमन हाम्रो चाहिँ मातहतबाट बन्ने कुरा पनि धेरै ठुलो कुरा हो। त्यस कारण यो सङ्घीय सरकारसँगै छलफल अन्तर्गत नै हामीले ल्याएको कुरा हो र यो मलाई मेरो विचारमा यसको प्रक्रिया अगाडि बढिसकेकोले यो सम्भव छ।
होइन, जस्तो कि तपाईँले यो योजनाहरू सङ्घीय सरकारसँग समन्वयन गरेर गरिने भन्दाखेरि होइन, यो भोलिको दिन यो योजनाहरू कार्यान्वयनमा नआउन सकेको खण्डमा एउटा त जनतालाई त वितृष्णा हुने भयो नि त राजनीतिक पार्टीपछि।
होइन, मैले अघि पनि भनिसकेँ कि जम्मा 3 तहको सरकार छ होइन। यो 3 तहको सरकार भनेको चाहिँ 3 तहको सरकार एउटै स्वरूपको सरकार हो, सङ्घीय ढाँचाका तिनवटा तहका सरकार हुन्। त्यस कारणले गर्दा हरेक सरकारले योजना बनाउँदाखेरि चाहिँ योजनाको स्तर र अवस्था हेरेर कोसँग समन्वय र गरेर गर्ने भन्ने कुरा हुन्छ। अब स्थानीय तहले बजेट ल्याउँदाखेरि स्थानीय तहले प्रदेशको चाहिँ सहयोगमा हामी यो गर्छौँ अथवा केन्द्रीय सङ्घीय सरकारको सहयोगमा यो गर्छौँ भनेर त प्रदेश सरकारले पनि बजेट ल्याउने, के अरे स्थानीय सरकारले पनि बजेट ल्याउने हो। चाहिँ केन्द्रीय सरकारले बजेट सङ्घीय सरकारले बजेट ल्याउँदा पनि यो प्रदेश सरकारसँग सहकार्य गरेर गरिनेछ भनेर थुप्रै ल्याएको छ। त्यस कारणले गर्दा यो सङ्घीय सरकारसँगकै छलफलबाट, सङ्घीय सरकारसँगकै छलफल र निष्कर्षबाट र सङ्घीय सरकारबाटै आवश्यक बजेटको व्यवस्था पनि भइसकेर नै हामीले विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल र माउन्टेन फ्लाइटहरूको चाहिँ सेन्टर चाहिँ विराटनगरलाई बनाउने भन्ने कुरा चाहिँ हामीले बजेटमा उल्लेख गरेको र यसको निम्ति आवश्यक पर्यो भने बजेटको थप बजेटको चाहिँ विनियोजन प्रदेश सरकारबाट पनि हुन्छ।
जस्तो कि तपाईँले भनिरहनु भएको छ होइन, यो सङ्घीयताको बाधक चाहिँ केन्द्रीकृत मानसिकता भयो भनेर धेरै पटक भनिसक्नुभयो होइन, के हो यो बाधक, यो बताइदिनुहोस् न।
होइन, मैले पटक पटक भन्ने गरेको छु कि यो सङ्घीयता आफैमा एउटा नयाँ मोडेल हो, नयाँ मोडेल हो। अब सङ्घीयतालाई कार्यान्वयन हुन नदिनको निम्ति या सङ्घीयताप्रति अरुचि राख्ने थुप्रै तत्त्वहरू अहिले पनि सक्रिय छन्। मूलत राजनीतिक नेतृत्वको एउटा हिस्सा र मूलत कर्मचारी तन्त्र, खास गरेर कर्मचारी तन्त्र चाहिँ यो सङ्घीयतालाई स्थापित हुन र मजबुत हुन नदिने गरी चाहिँ गतिविधि गरिराखेको हामीलाई प्रत्यक्ष अनुभूति हुन्छ। त्यो असहयोगको महसुस हामीले गरिराखेकै छौँ। तर मैले भनिराखेको छु कि चाहिँ सदियौँदेखिको सङ्घर्ष र हजारौँको बलिदानी र नेपाली जनताको यति धेरै ठुलो त्याग र तपस्याबाट बनेको सङ्घीयतालाई यी सबै खालका चुनौतीहरूको सामना गर्दै हामी स्थापित गर्छौँ। अब त्यसको दायित्व हामी कहाँ आइपुगेको छ।
यत्रो मुलुकलाई चलाउने जिम्मेवारी लिएर केन्द्रदेखि प्रदेश सरकारहरू बस्नु भएको छ, एउटा कर्मचारी तन्त्रलाई पनि नियन्त्रणमा लिन सक्नु भएन भने त यत्रो मुलुक कसरी चला त?
होइन, त्यही भएर हामी कानुन निर्माण गर्ने क्रममा छौँ। हामीले चाहिँ हाम्रा सबै खालका संयन्त्रहरू निर्माण गर्ने क्रममा छौँ र सरकारले सुशासन सम्बन्धी आफ्नो प्रतिबद्धता पनि जारी गरिसकेको छ, जाहेर गरिसकेको छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू विगतमा जसरी अस्ति सरकार हुँदा कर्मचारी तन्त्र हाबी भयो र अहिले पनि चाहिँ खास गरेर चाहिँ सङ्घीयता र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, संविधान अनुसार अधिकार सम्पन्न बनाउने कुरा र चाहिँ त्यही अनुसारको दायित्व दिने कुरामा कतिपय हिसाबले चाहिँ गलत ढङ्गबाट राजनीतिक नेतृत्व सामु चाहिँ लबिङ गर्ने र त्यही ढङ्गको चाहिँ जुन एउटा गतिविधि गर्ने कामले निरन्तरता पाइसकेको छ। यो कुरालाई राजनीतिक नेतृत्वले बेलैमा बुझ्नुपर्छ र मलाई लाग्छ अधिकांश कुरा बुझिसकिएको पनि छ। अस्ति प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि यो विषयमा हाम्रो पर्याप्त छलफल भइसकेको छ र मलाई विश्वास छ कि त्यो खालका सङ्घीयताको विरुद्ध खडा हुने हरेक चुनौतीलाई सामना गर्न वर्तमान सरकार र प्रदेश सरकारहरू सक्षम हुन्छन्।
जस्तो अब यति धेरै योजनाहरू ल्याउनु भएको छ होइन, र यसलाई कार्यान्वयन गर्न चाहिँ तपाईँसँग संयन्त्र के के छन्, छैनन् भने कहिलेसम्म बन्लान् त्यो बताइदिनुहोस्।
यसमा मैले अघि पनि भनिसकेको छु, हामीसँग चाहिँ पर्याप्त संयन्त्रको अभाव छ नै र सङ्घीय सरकारमा अहिले यो चाहिँ संयन्त्र सम्बन्धी निर्णय गर्नको निम्ति छलफल बहस भइरहेको छ एउटा चाहिँ तहमा र त्यो छलफल बहसबाट हामीलाई मेरो विचारमा हामीलाई आवश्यक अधिकांश संयन्त्रहरू माथिबाट हस्तान्तरण हुन्छ, किनकि सङ्घीय सरकारसँग ती संयन्त्रहरू अहिले पनि हामीसँगै छ, त्यस कारणले हामीसँगै सङ्घीय सरकारसँगै छ र ती संयन्त्रहरू हस्तान्तरण हुन्छ। र जति हामीलाई संयन्त्र चाहिँ हस्तान्तरण हुँदैन, हामी बजेट कार्यान्वयन त साउनदेखि नै गर्नुपर्ने भएको हिसाबले चाहिँ हामी ती संयन्त्रहरू निर्माण गर्ने प्रक्रियामा सँगसँगै जसले जो केन्द्रबाट हामीलाई हस्तान्तरण हुँदैन र हामीलाई जो आवश्यक छ त्यसको निम्ति हामी प्रक्रिया अगाडि बढाएर सुरुवात गरि नै हाल्छौँ। एक दोस्रो कुरा चाहिँ सँगसँगै चाहिँ हामीलाई अर्को पनि के चाहिँ प्रावधान खुल्ला छ भने यदि हाम्रो संयन्त्रले कतिपय ठाउँमा चाहिँ हाम्रो बजेट कार्यान्वयनको निम्ति जटिलता र अप्ठ्यारो भयो भने त्यही प्रकृतिको सङ्घीय सरकारको चाहिँ संयन्त्र मार्फत पनि हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। त्यो क्षेत्राधिकार पनि हामीसँग भएको हिसाबले मेरो विचारमा अब चाहिँ क्रमशः चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति संयन्त्र अभाव नहुनेमा म विश्वस्त छु।
जस्तो कि योभन्दा अघि पनि 3 महिने बजेट ल्याउनु भएको थियो होइन, त्यसको कार्यान्वयन अवधि पनि सकिसक्यो, के के उपलब्धि भयो बताइदिनुहोस् न 3 महिने बजेट।
होइन, मैले त्यो कुरा चाहिँ बजेटमा पनि उल्लेख गरिसकेको छु र आउँदो चाहिँ उमा जाँदाखेरि आउँदो के अरे यो चालु आर्थिक वर्ष सकेर आउँदो आर्थिक वर्ष सुरु हुने बेलासम्म आउँदाखेरि अर्थात् असार मसान्तसम्म जाँदाखेरि 80% चाहिँ खर्च हाम्रो चाहिँ भइसक्छ। 80% चालु र पुँजीगत गर्दाखेरि 80% चाहिँ खर्च भइसक्ने चाहिँ अनुमान मैले अस्ति बजेटमा पनि पेस गरेको छु। र त्यो हिसाबले हेर्दाखेरि अहिले हामीले केही महत्त्वपूर्ण कामहरू चाहिँ यो बिचमा गरेका छौँ। खास गरेर चाहिँ सबै निर्वाचन क्षेत्रहरूमा सबै निर्वाचन क्षेत्रमा सानातिना प्रदेशको तर्फबाट कामहरू भएका छन्। हामीले जहाँ चाहिँ स्थानीय तहको सिफारिस र स्थानीय तहको सिफारिस र चाहिँ हाम्रो चाहिँ सम्बन्धित क्षेत्रको चाहिँ निर्वाचन क्षेत्रबाट निर्वाचित माननीयहरूको चाहिँ मतलब सिफारिस र चाहिँ उहाँहरूको चाहिँ छनौटमा चाहिँ थुप्रै योजनाहरू अहिले सञ्चालनको क्रममा छन् र हामीले 56वटै निर्वाचन क्षेत्रमा प्रदेश सरकारको चाहिँ बलियो उपस्थितिलाई हामीले चाहिँ अहिले यो योजना यो अहिलेको बजेट मार्फत व्यक्त गरेका छौँ र हामीसँग भएका मन्त्रालय र हाम्रोसँग भएका सरकारका संयन्त्रहरूको पनि चाहिँ हामीले चाहिँ स्थापित गरेका छौँ र अर्को चाहिँ अन्य चाहिँ संयन्त्रहरू पनि यस मार्फत चाहिँ निर्माण हुने प्रक्रियामा गइराखेको कारणले गर्दाखेरि विगतमा हामीले जुन 3 महिने बजेट ल्यायौँ समग्र वित्तीय व्यवस्थापनको दृष्टिले र चाहिँ प्रदेश सरकार स्थापित गर्ने दृष्टिले र तलसम्म प्रदेशको उपस्थिति चाहिँ गराउने दृष्टिले 3 महिनाको बजेट महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु।
जस्तो कि अहिले त हामीले नीति, बजेट, योजनाको विषयमा कुरा गऱ्यौँ। अब प्रदेशमा सरकार प्रत्यक्ष छ, यस प्रदेशमा होइन, प्रदेशको सरकार छ। अब तपाईँले यो नीतिगत त कुरा गर्नुभयो होइन, तर आर्थिक क्षेत्रमा हुने अपराध या त जस्तो पनि गतिविधिको निगरानी या त त्यसलाई नियन्त्रण गर्न सरकार कसरी लाग्छ या त कहिलेदेखि लाग्छ? किनभने अहिलेसम्म त सरकार त अहिले नीति योजना कार्यक्रममै अड्किरहेछ, बजारमा धेरै कुरा खाले कुराकानी आइरहेछ, एउटा मूल्यवृद्धिको कुरा आयो, तस्करी बढ्यो भन्ने कुरा आइरहेछ, धेरै कुरा आएछ। यो कुरामा चाहिँ सरकार कहिले फोकस हुने?
वास्तवमा सरकारले जसरी प्रत्यक्ष चाहिँ प्रदेश सरकारको उपस्थितिको चाहिँ आवश्यकता महसुस गरिरहेका छन्, जसलाई पुरा गर्नको निम्ति मैले अघि पनि भनिसकेँ हामीसँग पर्याप्त कानुनको अभाव छ। हामी कानुन निर्माणको प्रक्रियामा छौँ। यो संवेदनशीलतालाई जनताले पनि प्रष्टसँग बुझ्नुभएकै छ र यसलाई मध्यनजर गरेर हामी केही चाहिँ यसको निम्ति चाहिँ आवश्यक कानुनहरू निर्माण गरेर मेरो विचारमा अब साउन 1 गतेदेखि प्रदेश सरकार प्रत्यक्ष जनताको चाहिँ जनताले सरकारको अनुभूति गर्ने गरी सबैतिर उपस्थित हुन्छ।
होइन, कानुन नभए पनि अहिले त स्ट्रेन्थ त छ नि सरकारको होइन, सरकारले आफ्नोसँग भएको मेन पावर युज गरेर त्यसलाई रोक्ने नियन्त्रण गर्ने कुरा त गर्न सक्छ नि, तर देखिँदै छैन।
होइन, त्यो तयारी भइरहेछ। मैले भने बिना कानुन मान्छेलाई गएर तर्साएर समस्याको समाधान हुँदैन होइन।
हुँदैन।
त्यस कारणले गर्दाखेरि हामीले यदि चाहिँ अपराधमा संलग्न छन् भने त्यसलाई कुन प्रकृतिको कारवाही गर्ने भने त हामीसँग कानुन हुनु पऱ्यो नि त होइन।
एकदम।
त्यस कारण कानुन हुनु पर्यो, तर त्यो कानुन पनि निर्माणको प्रक्रियामा हामी छौँ। अहिलेसँग हामीसँग प्रहरी पनि छ, तर प्रहरी अहिले सङ्घीय सरकारको छ प्रहरी, र त्यो सङ्घीय चाहिँ मतलब प्रहरी ऐन अहिले पनि बनिरहेको छ। त्यो ऐन अनुसार प्रहरी पनि हामीलाई हस्तान्तरण हुँदैछ। यद्यपि प्रहरी सञ्चालनमा अहिले हामीलाई त्यति धेरै कठिनाइ छैन। त्यस पछाडि समग्र प्रशासन पनि हामीलाई हस्तान्तरण भइरहेछ। त्यस कारण सरकारलेसँग अब बजेट हुन्छ, सरकारसँग आफ्ना संयन्त्रहरू हुन्छन् र सरकार चाहिँ अब आफ्नो फङ्सनबाट अगाडि बढ्न गइसकेपछि जनताले जे यस्ता खालका समस्याका चाहिँ महसुस गरिरहेका छन्, आगामी आर्थिक वर्षदेखि यो अब समाधानको बाटोतर्फ जान्छ।
जस्तो कि तस्करीलाई चाहिँ लक्षित गरेर सिमाना क्षेत्रमा थुप्रै फर्महरू खुलेका छन्, जहाँबाट चाहिँ मरिच सुपारीहरू तस्करी हुने गरेको भन्ने अहिले सूचना आइरहेछन्। कति कुराहरू त कति केसहरू त अहिले जिल्लाका तपाईँलाई प्रहरी कार्यालयदेखि लिएर अदालतसम्म पनि होलान् होइन। अब सरकार, यहाँको सरकार चाहिँ अब कानुन छैन भनेर बस्ने, संयन्त्र छैन भनेर बस्ने कि यस्ता देखेको कुराहरूलाई नियन्त्रण गर्नतिर लाग्ने, या त सरकारले के गर्छ यो बताइदिनुहोस् न।
होइन, मैले अघि पनि भनिसकेको छु कि के अरे सबै संयन्त्रहरू क्रमशः हामी सुदृढ बनाएर गइराखेका छौँ। त्यो सन्दर्भमा मैले बजेट मार्फत पनि ल्याएको छु र मैले भनेको छु खास गरेर चाहिँ सीमामा भइरहेका सीमा क्षेत्रमा देखिएको चाहिँ अपराध, तस्करी र चाहिँ मतलब दुर्व्यसनी त्यस पछाडि यस्ता चाहिँ ओसार पसारका चाहिँ दुर्व्यसनीसँग सम्बन्धित विषयहरू, ओसार पसारका कुराहरू देखि लिएर तस्करी लगायतका थुप्रै घटनाहरू सीमा क्षेत्रमा भइराखेको कुरा छ। राजस्व छलीका नि प्रशस्त कुराहरू, भन्सार छलीका नि प्रशस्त चाहिँ कुराहरू छन्। कारण यी समग्रलाई नियन्त्रण गर्नको निम्ति हामीले कम्तीमा 1 नम्बर प्रदेशमा सुनसरीदेखि माथि पाँचथरसम्म जाँदा सीमा क्षेत्रमा अब थप चाहिँ 30वटा सशस्त्रको पोस्ट बनाउने गरी पनि हामीले चाहिँ बजेट गरेको छ। त्यस कारणले माथि हाइवे रेन्जमा हाइवेभन्दा उत्तरपट्टि रहेका चाहिँ अधिकांश चाहिँ सशस्त्र प्रहरीहरूलाई हामी चाहिँ अहिले सीमा क्षेत्रमा ल्याउँदैछौँ।
अहिले के गर्ने त? अहिले हामीसँग ती संयन्त्र नभएको अवस्थामा चाहिँ के गर्ने त? खुल्ला छोडिदिने हो?
होइन, त्यो संयन्त्र हामीले
किनभने अहिले हामी प्रत्यक्ष देख्न सक्छौँ त्यस्ता फर्महरू जगजगी छन्, त्यस्ता फर्महरूको
होइन, मैले अघि पनि भनिसकेँ कि कोही
कति प्रहरीका सेटिङमा चलिरहेका छन्, कति कसैको राजनीतिक संरक्षणमा चलिरहेछन्।
होइन, मैले यसलाई फेरि पनि दोहोऱ्याएर के भने अहिले कसरी कहाँ चलिरहेका छन् भन्दा पहिला खोजी गर्ने भन्दा पहिला आफ्नो संयन्त्र बलियो बनाउनु पर्यो नि, संयन्त्र बनाउनु पर्यो। त्यो संयन्त्रको बलमा हामीले सोच्नु पर्यो। निश्चित कुनै सूचनाको आधारमा होइन, सरकार त आफ्नो संयन्त्रलाई बलियो बनाएर आफ्नो संयन्त्रको बलमा चल्नु पर्यो नि त। जनता त्यस पछाडि जनतालाई कसरी परिचालित गर्ने, होइन समग्र क्षेत्रलाई कसरी परिचालित गर्ने भने त्यस पछाडि सरकारले सोच्ने हो। त्यस कारणले गर्दा मैले यो बजेटमै यो कुरा के प्रश्न ल्याएको छ भने खास गरेर सीमा अपराधको कुरा, होइन लागु पदार्थ ओसार पसारको कुरा, सीमा अपराधको कुरा, यो सबैलाई न्यूनीकरण गर्नको निम्ति हामीले सीमा क्षेत्रमा प्रहरीको बाक्लो उपस्थिति बनाउँछौँ र चाहिँ सबै चाहिँ प्रहरीलाई चाहिँ एउटा राष्ट्रप्रति हामी जिम्मेवार र जवाबदेही बनाउँछौँ। त्यसको प्रक्रियातर्फको चाहिँ आगामी आर्थिक वर्षबाट यो सबै सुरुवातको चाहिँ प्रक्रियातर्फ अगाडि जानाले मेरो विचारमा आगामी आर्थिक वर्षदेखि हामीले जे अहिले बेहोरिरहेका छौँ यसमा चाहिँ न्यूनीकरणको अनुभूति हामी गर्छौँ।
जस्तो कि प्रदेश नम्बर 1 र 2 त विशेष गरी सुर्तीजन्यको एकदम हाई कन्ज्युमिङ हुने प्रदेश मध्येहरूमा हो नेपालको, होइन? यसमा चाहिँ सङ्घीय सरकारले चाहिँ केही अन्तर्शुल्क वृद्धि गर्यो, त्यसको दोब्बर उद्योगीहरूले गरे, तेब्बर अहिले रिटेलरहरूले गरे, यसले त प्रत्यक्ष उपभोक्तालाई मार्का परिरहेको छ। सङ्घीय यस प्रदेश सरकारको ध्यान कहिले जाला त्यसमा?
यसमा आवश्यक संयन्त्र बनाएर नियमन गर्ने कुरा हामीले बजेटमै उल्लेख गरिसकेका छौँ। यसको कडाइका साथ खास गरेर सुर्तीजन्य र चाहिँ मदिराजन्य पदार्थमा नियमन हुन्छ र यसको नियन्त्रणको प्रक्रियातर्फ अगाडि बढ्छ।
वास्तवमा कति तपाईँलाई अवैध जस्तो कि रजनीगन्धा भनिन्छ, पान मसलाहरू, त्यहाँदेखि राजनिवास, के के यस्ता पान मसलाहरू छन् जुन चाहिँ सुर्तीजन्य पदार्थहरू इन्डियाबाट भारत नेपाल आउन पनि पाउँदैन र तिनीहरू चाहिँ राजस्व पनि छली भएर आइरहेको छ भन्ने सुनिन्छ, होइन? प्रत्यक्ष यस पूर्व क्षेत्रको बजारमा पाइन्छ। यसलाई नियन्त्रण गर्न पनि सरकार कहिले लाग्लो यो पनि बताइदिनुहोस्।
यो सूचना सरकारसँग पनि छ र यसको निम्ति हामी चाँडै यसलाई नियमन र नियन्त्रण गर्नको निम्ति सरकारले आवश्यक चाहिँ पहल कदमी लिन्छ।
यस प्रदेशमा चाहिँ अनेक खाले आर्थिक अनियमितता भनौँ या त अपराध भनौँ भइरहेका छन्, घटिरहेका छन्। त्यसमध्ये चाहिँ हुन्डी पनि एउटा एकदम ठुलो समस्या हो, होइन? पछिल्लो समय केही विराटनगरको प्रतिष्ठित मान्छेलाई पनि पक्राउ परेछन् हुन्डीबाट, नेपालको विभिन्न ठाउँबाट पनि पक्रिएको छ, अहिले पनि मौलाइरहेको छ भन्ने सुनिन्छ। विभिन्न स्टेसनरीको नाममा, विभिन्न अन्य पसलको नाममा चाहिँ त्यहाँ हुन्डीको सञ्चालन भइरहेको पाइरहेछ। यस प्रदेशमा विशेष गरी विराटनगरमा जहाँ चाहिँ प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ, त्यही पनि यस्ता कुरा नियन्त्रण हुन सकेको छैन, किन होला?
यो बारेमा सरकारले आवश्यक अनुसन्धान गरिराखेको छ। सङ्घीय सरकार र प्रदेश सरकार मूलत यो वित्तीय अराजकता र अर्थतन्त्रलाई चाहिँ डामाडोल बनाउने जुन सबै खालका गतिविधिलाई रोक्ने कुरा र चाहिँ एउटा सुशासन गर्ने कुराप्रति प्रतिबद्ध छ। यो तपाईँले जे विषयवस्तुहरू उठान गरिराख्नु भएको छ यो सूचनाहरूलाई पनि प्रदेश सरकारले नजिकबाट निहालिराखेको छ र हामी हाम्रै संयन्त्र मार्फत खोजी पनि गरिराखेका छौँ। मलाई लाग्छ यी सबै समस्या समाधान हुन्छ र यो समस्याहरू कानुनी दायराभित्र आउँछन्।
अबको एक वर्षमा तपाईँको मूल कार्ययोजना के रहन्छ? जनताले एक वर्ष पछाडि के पाउँछन् आर्थिक क्षेत्रमा, यो बताइदिनुहोस् जानुभन्दा अगाडि।
होइन, मैले अघि पनि बारम्बार भनिसकेँ कि यो सरकार चाहिँ वास्तवमा यो कुनै एक वर्ष या 6 महिना 9 महिनाको निम्ति नभएर यो एउटा स्थिर र बलियो सरकार हो र यसको 5 वर्षसम्मको आफ्नै लक्ष्य र उद्देश्यहरू छ र चाहिँ आफ्नै मिसनबाट सरकार अगाडि बढिरहेको छ। यो कुनै बनी बनाऊ बाटो नभएर आफ्नो बाटो आफै बनाउँदै अगाडि बढिरहेको छ र यो एक वर्षभित्र हामीले चाहिँ अहिले बजेट मार्फत पनि केही लक्ष्यहरू अगाडि सारेका छौँ। खास गरेर हामीले एक वर्षभित्र हाम्रो प्रदेशको पूर्वाधारको निम्ति, प्रदेशको विकासको निम्ति हामी ठोस गुरु योजना बनाउँछौँ र त्यो गुरु योजना अनुसार प्रदेश अगाडि बढ्छ, होइन? गुरु योजनाबाट प्रदेश अगाडि बढ्छ एउटा। र दोस्रो र महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँको जनताले जसरी अहिलेसम्म ठुला ठुला राजनीतिक परिवर्तनहरू भयो तर जनताको जनजीवन र जीवन स्तरमा परिवर्तन भएन। हामीले कृषि क्षेत्र, पर्यटन क्षेत्र, त्यस पछाडि भौतिक पूर्वाधारको क्षेत्र र चाहिँ जलस्रोतको क्षेत्र, यो सबै क्षेत्रहरूमा चाहिँ प्रदेश सरकारको लगानी र यो क्षेत्रको विकासबाट जनताले को जीवन स्तरमा परिवर्तन ल्याउने र जनतालाई आर्थिक हिसाबले समृद्ध बनाउने कुराप्रति सरकार प्रतिबद्ध छ। यो चाहिँ एक वर्षभित्र गरिबी न्यूनीकरणको ठोस चाहिँ परिणाम सरकारले हासिल गर्छ। यो एक वर्षभित्र थुप्रै रोजगारीहरू सिर्जना गर्छ सरकारले र यो एक वर्षभित्र विकासले एउटा गति लिन्छ, बाटो पक्रिन्छ।
माननीय मन्त्रीज्यू, तपाईँले बिजनेस प्लस टिभीलाई यस आफ्नो व्यस्तताको समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि हाम्रो भर्खरै प्रदेश सरकारको तर्फबाट आएको बजेट र चाहिँ जनतालाई जुन ठुलो एउटा चासो छ प्रदेश सरकार र यसको बजेटप्रति, यो सम्बन्धमा प्रश्न पार्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का आर्थिक मामला मन्त्री इन्द्रबहादुर आङ्बो। उहाँसँग चाहिँ हामीले विशेष गरी यस क्षेत्रमा मौलाएका आर्थिक विकृतिको विषयमा कुराकानी गऱ्यौँ। उहाँले भन्नुभएको छ अब नीति बनाउने काम भइसक्यो, अब संयन्त्र बनाएर त्यस्ता अपराधी तस्करहरूलाई पनि ठिक पार्न अब प्रदेश सरकार लागेको छ। प्रदेश नम्बर 1मा भएका जति पनि आर्थिक अपराध हुन्छ त्यो चाहिँ अब क्रमशः नियन्त्रण हुँदै जाने, निर्मूल हुँदै जाने भनेर उहाँले भन्नुभएको छ। त्यस सँगसँगै हामीले बजेटको आज समीक्षा पनि गऱ्यौँ। आजलाई अर्थ विशेषको कार्यक्रम यहीँ सकिन्छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। Business plus, business plus. नमस्ते।